नमस्कार, यहाँहरूलाई जनता ल च्यानलमा स्वागत छ। आज म यहाँहरू समक्ष देवानी प्रकृतिको मुद्दाको सन्दर्भमा राख्न कुराहरू, आफ्ना सामान्य कुराहरू राख्न चाहन्छु कि हाम्रो कानुनमा व्यवस्थाहरू चाहिँ के छ भन्ने सन्दर्भमा। ती विषयवस्तु के हो भनेदेखि जग्गा खिचोला सन्दर्भमा। जग्गा खिचोलाको विषय के हो, कस्तो कस्तो अवस्थामा जग्गा खिचोला हुन जान्छन् भन्ने कुराको बारेमा हामी सबैलाई जानकारी नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि जग्गा खिचोला को मुद्दाको सन्दर्भमा मैले यहाँहरू समक्ष संक्षिप्त रूपमा राख्न चाहन्छु र यो विषयमा यहाँहरूलाई यदि थप कुनै किसिमको यदि जिज्ञासा हुन्छ भनेदेखि यहाँहरूले यो च्यानलको कमेन्ट बक्स मार्फत यहाँहरूले आफ्नो सवाल जिज्ञासा राख्न सक्नुहुन्छ र ती जिज्ञासालाई मैले अर्को भिडियो मार्फत प्रसारण गर्ने विश्वास दिलाउन चाहन्छु। र जग्गा खिचोला भन्नुपर्दाको अवस्थामा हाम्रो कानुनमा के व्यवस्था गरिएको छ भनेदेखि हाम्रो पहिलेको अथवा अहिले वर्तमान अवस्थामा रहेको जुन मुलुकी देवानी संहिता छन्, जसमा चाहिँ सम्पत्तिको भोग सन्दर्भमा चाहिँ व्यवस्था गरिएको छ। पहिलेको कानुनमा जुन मुलुकी ऐनमा जग्गा मिच्ने महलमा व्यवस्था गरेका थिए जग्गा खिचोलाको सन्दर्भमा, कस्तो अवस्थामा जग्गा खिचोला ठहर्छ भन्ने सन्दर्भमा, र अहिलेको यो मुलुकी देवानी संहितामा यसलाई राखिएको छ। जग्गा खिचोला कस्तो अवस्थामा हुन्छ भनेदेखि हामी सबैले यो कुरा बुझ्नु जरुरी छ कि जो व्यक्तिको नाउँमा, जो व्यक्ति को कुनै पनि प्रोपर्टीमा, अचल सम्पत्तिमा उसको दर्ता छैन, हक छैन भनेदेखि त्यो व्यक्तिले आफ्नो प्रोपर्टी बाहेक अरूको प्रोपर्टीमा, अरूको जग्गामा कसै गरी कुनै बहानामा, कुनै तौर तरिकाबाट हस्तक्षेप गर्नु हुँदैन, खिचोला गर्नु हुँदैन, कब्जा गर्नु हुँदैन र अर्कोको सम्पत्तिलाई कब्जा गरेर उसको सम्पत्तिमा जोर जबरजस्ती तौरबाट चाहिँ हस्तक्षेप गर्ने उद्देश्यले प्रवेश गरेर यदि अतिक्रमण गर्दछ भनेदेखि, खिचोला गर्दछ भनेदेखि त्यसैलाई जग्गा खिचोला सामान्य रूपमा, साधारण रूपमा, सहज रूपमा बुझ्दा हुन्छ। किनभनेदेखि हामीलाई आफ्नो नाउँमा दर्ता रहेको, कानुन बमोजिम हक प्राप्त भएको सम्पत्तिमा मात्रै उपभोग गर्ने हामीलाई कानुनले अधिकार दिएको छ। अरूको सम्पत्तिमा हामीलाई हस्तक्षेप गर्ने कानुनले छुट दिएको छैन। त्यसै कारणले गर्दाखेरि आफ्नो जग्गाको, आफ्नो अचल सम्पत्तिको साथमा रहेको कुनै पनि अन्य व्यक्तिको यदि जग्गा छ भनेदेखि त्यो जग्गामा निजको मन्जुरी बेगर, उसको स्वेच्छा बेगर हामीले हस्तक्षेप गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यदि हामी त्यस्तो गर्छौँ भनेदेखि ती व्यक्तिले, ती सम्बन्धित जग्गा धनीले हामी उपरमा मुद्दा गरेर आफ्नो जग्गा खिचोला कायम गराएर उसले आफ्नो हक चलन गर्न सक्ने पाउने व्यवस्था कानुनले दिएको छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा बुझेर अर्को प्रोपर्टीमाथि गैर कानुनी रूपमा, जोर जबरजस्ती रूपमा हस्तक्षेप गर्नु पर्दैन, गर्नु हुँदैन भन्ने कुरा हामीले जानकारी लिनुपर्दछ र अन्य साथी मित्रहरूलाई पनि यो कुराको जानकारी दिनुपर्दछ कि जो प्रोपर्टीमा हाम्रो हक छैन, कानुनी अधिकार छैन, त्यो प्रोपर्टीमा हामीले कुनै पनि रूपमा, कुनै पनि बहानामा हस्तक्षेप गर्नु हुँदैन, अतिक्रमण गर्नु हुँदैन। यदि हामीले त्यस्तो गर्छौँ भनेदेखि कानुनको बरखिलाफ त्यो कार्य हुन जान्छ, गैर कानुनी काम त्यो हुन जान्दछ र त्यो व्यक्तिले हामी उपरमा जग्गा खिचोला मुद्दा गरेर आफ्नो हक प्रचलन गराएर त्यस बापतको चाहिँ क्षतिपूर्ति पनि हामीबाट उसले भराइलिन पाउँदछ। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि व्यक्तिको निजी सम्पत्तिमा उसको मन्जुरी बिना यदि हस्तक्षेप गर्दछौँ भनेदेखि त्यो हस्तक्षेप खिचोला भएको ठहर्दछ। प्रायःजसो हाम्रो मधेसमा जग्गा खिचोला मुद्दा धेरै पर्दछ।
र कोही व्यक्तिले चाहिँ जोर जबरजस्ती रूपमा, कोही व्यक्तिले जानी जानिकन पनि र कोही व्यक्तिले अन्जानमा पनि अरूको प्रोपर्टीमा अरूको सीमा मिचेर हस्तक्षेप गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यो च्यानल मार्फत जग्गा खिचोलाको सन्दर्भमा यदि यहाँहरूलाई कुनै समस्या छ भनेदेखि यहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ। जग्गा खिचोलाको सन्दर्भमा हामीले आफूलाई अन्याय पर्दाको अवस्थामा त्यो मितिले 6 महिनाभित्र हामीले सम्बन्धित अदालतमा चाहिँ हामीले फेरि आफ्नो चाहिँ माग दाबी लिएर मुद्दा गर्न सकिने अवस्था चाहिँ कानुनले दिएको छ। हाम्रो प्रोपर्टीमा कसैले अथवा कुनै विपक्षीले जोर जबरजस्ती कब्जा यदि गरेको छ भनेदेखि त्यसको जोर जबरजस्ती कब्जालाई मेटाउनका निमित्त हामीले चाहिँ शाह अधिकार निकाय अथवा सुरु तहको निकाय जिल्ला अदालतमा हामीले यो मुद्दा चाहिँ दिन सक्ने अवस्था चाहिँ कानुनले हामीलाई दिएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरू समक्ष मैले जग्गा खिचोलाको सन्दर्भमा चाहिँ आज प्रस्तुत गरेँ, आफ्नो चाहिँ कुरा सामान्य कुरा चाहिँ राखेँ र यो कुराको बारेमा मैले पुनः के अनुरोध गर्न चाहन्छु, यदि कुनै थप जिज्ञासा छ भनेदेखि यहाँहरूले यो च्यानलको कमेन्ट बक्समा आफ्नो चाहिँ जिज्ञासा राख्नुहुनेछ र यो जिज्ञासालाई मैले अर्को भिडियो मार्फत चाहिँ प्रसारण गर्नेछु। र हामीले यो कुरा बुझ्नु चाहिँ पुनः मैले के जरुरी ठान्दछु भनेदेखि कुनै पनि निजी व्यक्तिको, जो व्यक्तिको सम्पत्ति उसको चाहिँ आफ्नो स्वेच्छाचारी अन्तर्गतको, उसको लायबिलिटीभित्रको, उसको भोग स्वामित्वभित्रको यदि छ भनेदेखि त्यस्तो सम्पत्तिमा हामीले चाहिँ कुनै पनि बहानामा गैर कानुनी रूपमा हस्तक्षेप गर्नु हुँदैन। यदि गर्दछौँ भनेदेखि त्यो कार्य गैर कानुनी अथवा चाहिँ खिचोला ठहर्ने व्यवस्था सम्बन्धित निकायले चाहिँ फैसला गर्न सक्ने अवस्था रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि यहाँहरू समक्ष मैले देवानी प्रकृतिको यो प्रायःजसो चाहिँ प्रत्येक गाउँमा, प्रत्येक चाहिँ छरछिमेकमा यस्ता प्रकृतिका, खास गरेर मधेसमा यस्ता समस्याहरू चाहिँ बढी मात्रामा चाहिँ पाइन्छ। त्यसैले यो विषयको बारेमा हामी सबै आफ्ना चाहिँ साथी मित्रहरूलाई जानकारी दिनुपर्दछ कि जो प्रोपर्टीमा हाम्रो कानुनी हक छैन त्यो प्रोपर्टीलाई हामीले चाहिँ छोड्नुपर्छ। त्यो प्रोपर्टीमा हामीले अनायास रूपमा चाहिँ कब्जा गर्नु हुँदैन। कब्जामा पनि लिएका छौँ भनेदेखि त्यस्ता प्रोपर्टीलाई हामीले चाहिँ विमुख गरिदिनुपर्छ, छोडिदिनुपर्दछ। त्यो व्यक्ति, जो व्यक्तिको चाहिँ कानुनी हक छ त्यो प्रोपर्टीमा, त्यो व्यक्तिलाई हस्तान्तरण गरिदिनुपर्दछ। अन्यथा हामीले कानुनले चाहिँ हामीलाई सजाय दिन्छ। हामीबाट चाहिँ क्षतिपूर्ति चाहिँ जुन वैध स्वामित्ववाला व्यक्ति अथवा दर्तावाला व्यक्ति हुन्छ ती व्यक्तिलाई भराइदिन सक्ने व्यवस्था छ। हामीलाई सजाय पनि अथवा जरिवाना पनि गर्न सक्ने चाहिँ कानुनी अवस्था रहेको छ। त्यसैले यो कुराको बारेमा हामी सबैले अरूलाई जानकारी दिनका निमित्त यो भिडियो चाहिँ सेयर गर्न यहाँहरूले नभुल्नुहोला भन्ने कुराको चाहिँ पुनः मैले अनुरोध गर्दै आज यहाँहरूको समक्षमा यो विषय प्रस्तुत गर्दै आफ्नो बिदा लिन्छु। धन्यवाद।